सम्पूर्णमा नमस्कार, म रामाचार्य। भने मुर्रा भैँसी यहाँ एउटा किसानले ल्याउनु भयो र किसानले ल्याउनु भयो। कसैलाई मुर्रा भैँसी चाहिएछ अरे पनि यहाँ किसानले पनि दिलाइदिन सक्छु भन्ने खालको कुरा गर्नुभयो। तर एकदमै राम्रो उहाँलाई किसान यहीँ हुनुहुन्छ, तर अलिकन हेल्थको कारणले त्यति खासै बोल्नुहुन्न, आवाज आउन्न उहाँको, अहिले सन्चो छैन। त्यो भएर मैले नै भन्न त अब अथवा कसैलाई चाहिए पनि दिलाइदिन सक्नुहुन्छ, सक्नुहुन्छ नि त।
हजुर हजुर, एकदम सकिन्छ।
भन्नाले हजुरले यसलाई लिएर आउँदाखेरि यो हालचालै ल्याउनु भयो नि त,
अब 15 दिन जति भयो ल्याएको, 15 दिन जति भयो।
15 दिन भयो। ए
यसको दुध अहिले चाहिँ त्यस्तै 11 लिटर 12 लिटर जति छ।
12 लिटर जति छ।
सरदरमा 12 दिन्छ। अब राम्रोसँग दाना पानी व्यवस्थापन भयो भने
दिन्छ यो भैँसीले ल हेर्नुहोस् है, 12-15 लिटरसम्म दिन्छ। यो भैँसी राम्रो लाग्यो। तर हजुरले
1,55,000मा ल्याएको।
1,55,000मा ल्याउनु भयो भनेपछि कसैलाई मुर्रा भैँसी चाहिए पर हजुरबाट पनि कन्ट्याक्ट।
हामी सम्पर्कमा हुन्छ, कन्ट्याक्टमा आउँछन्, आवश्यक पऱ्यो भने दिन सकिन्छ।
सर्वप्रथम त हजुरले कसैलाई चाहिँ सुझाव सल्लाह पनि दिने, हजुर एकदम समाजसेवी मान्छे। यो ठ्याक्कै मेरा मित्रहरू, मैले यो ठ्याक्कै रूपन्देहीको गाई पनि कसैलाई चाहिए भने दिन्छु भन्नुहुन्छ उहाँले।
अनि गाई पनि दुईवटा बिक्रीमा छ।
यो रूपन्देहीको ठ्याक्कै सर कहाँ रे?
सैना महिना सरौली पेट्रोल पम्प साइडमा
सैना मैना सरौली पेट्रोल पम्पको नजिक। हजुरले मोबाइल नम्बर पनि भन्दैन।
9857064571।
71 भनेपछि हजुरले यो भैँसी ल्याउनु भयो फेरि भन्नाले कसैलाई गाई चाहिए पनि दिने, भैँसी चाहिए पनि दिने?
अनि दुईवटा गाई अब मैले गाई विस्थापित गर्न खोजेको।
ए गाई नराख्ने,
एउटा पल्लो त्यो चाहिँ त्यो हामीसँग रहेको कालो गाई छ है।
कालो गाई एउटा त्यो कालो गाई छ,
कालो गाई अहिले 14-15 दिएछ, आज बिहाको 13 दिन जति भयो।
त्यो गाई ब्याएको आज 13 दिन भयो, त्यसको 15 लिटरसम्म छ।
हजुर, 13 दिन भयो, 15 लिटर दुध छ अहिले।
छ
यता रातो गाई पनि छ, ल्याडी हो। यो 4 बेत भयो यसको, यहीँ घरमै 4 बेत गऱ्यो। यसको पनि 15-16 लिटर दुध छ बिहान बिहान साँझ गरेर।
छ
ठिक छ। दुईवटा गाई पनि अब म गाई घटाउन लागेको, त्यही भएर बिक्री गर्न खोजिरहेको, गाई पनि खोजिरहेको छु।
ए
अब भैँसीहरू चाहिए पनि छ, अब यसो गरिदिने व्यवस्था सबै हुन्छ हामीसँग।
हुन्छ।
हजुर,
भनेपछि हजुरले अब भैँसी राख्ने,
भैँसी राख्ने हो सोच छ।
गाई त्यति नराख्ने।
गाई अब एउटा दुईवटासम्म राख्ने, एउटा मात्रै राख्ने, अब सबै भैँसी राख्ने। अब यति चारवटा मात्रै हो, दुईवटा घटाउने योजना छ, त्यही भएर चाहिँ।
हजुरले त्यही 4वटा 5वटा 4वटा 3टा 4वटा पाल्ने, त्यही पाल्ने।
हजुर हजुर,
ठिकै हो। अब हेर्नुहोस् है, उहाँको मैले देखाइदिएँ, एकदमै उहाँले पहिलेदेखि धेरै पाल्नुभएको र परालको तिनवटा आँट, एउटा दुईवटा तिनवटा, उहाँले पहिला पशु धेरै पनि थियो एकदम। उहाँको एकदमै मेहनती, यो भैँसी पालनमा उहाँको अनुभव पुरै छ। अलिकन उहाँले त्यति एकदमै अलिकन घाँटीमा यस्तो भन्नाले अलिकन समस्या भएको, दुखेको भएर त्यति बोल्नु भएको छैन यस्तो। तर ठन्डाको हिसाबले पनि यो एकदमै राम्रो हो नि त सर, एकदम मिल्ने
एकदम उपयुक्त त माथि अब राख्न पनि मिल्ने, यिनलाई गर्मीमा नहुने, जाडोमा तातो हुने अनि गर्मीमा चिसो हुने। माथि माथि भुसहरू छ, गहुँको भुसहरू बोरा बोरा राखेर गरिएको छ।
चिसो हुने। भन्नाले अहिले त्यही त हजुरले चाहिँ नि पहिला गाई पनि धेरै थियो, तर अब अहिले भैँसी राख्नको कारणले भन्नाले भैँसी किन्न बेच्न पनि सजिलो हुने हिसाबले हो कि?
होइन, गाई दुधको लागि त गाई पनि अति राम्रो हो। अब मैले बिस्तारै बिस्तारै कम कम गर्ने, घटाउने, अब स्वास्थ्यको कारणले भनेर मात्रै यो बेच्न खोजिरहेको छु।
ए ठिक्क पाल्ने,
हजुर, ठिक्क दुई तिनवटा मात्रै आफूले घरको लागि मात्रै पाल्ने योजना छ।
ठिक छ, एकदम राम्रो। यो भैँसी त एकदम चिटिक्कको राम्रो देखेँ मैले। ल हेर्नुहोस् है, अब यो भैँसी एकदमै ठिक छ। उहाँले भर्खरै ल्याउनु भएको मुर्रा भैँसी एकदम चम्किन्न सर, चम्किन्न, एकदमै राम्रो छ।
चम्किन चम्किन।
ल हेर्नुहोस् है, मैले देखाइदिएँ। गाई पनि एकदम भुस अहिले चरी खुवाउनु भएको छ, चरी खुवाउनु भएको छ।
हजुर,
ल हेर्नुहोस् है, यस्तो किसिमले पाल्नु भएको छ यी भैँसी। यता पनि छन्। मल अहिले त थुप्रिसक्यो त, मल त बेच्नु भएन त,
म त फेरि भइसक्यो, एक महिना मात्रै त भयो।
मल त।
त्यत्रो असारको 10-12तिर सबै बेचेर सकेको, अहिले फेरि जम्मा भइसक्यो।
यो हजुरले तिलकाना भन्ने दाना हो खुवाउने?
हजुर,
ए यो कहाँको, बुटोलको,
यो त नेपालगञ्जको।
नेपालगञ्जको?
हजुर,
ए एकदमै राम्रो। यसरी गोबर व्यवस्थापन हजुरले अनुदान मेसिन पनि पाउनुभएको छ?
अनुदानमा मेसिन छ।
हेरौँ न, त्यो पनि हेरौँ न, आउनुहोस् न। यहाँको अनुदानमा पनि मेसिन पाउनुभएको छ, एउटा गोदाम छुट्टै छ। ल हेर्नुहोस् है, अब यो कृषिमा यो भैँसी पालन पशुपालकले अनुदान पनि पाएको हुनुपर्छ भनेर भने मैले यो अनुदान कहाँबाट पाउनुभयो? सैना मैना नगरपालिकाबाट 50% अनुदान प्राप्त भनेर 50%मा यसलाई हजुरले कति हाल्नुभयो?
छैन होइन। हजुर, यसलाई 20,000, हजुर 40,000, 40,000, 50-50।
यसलाई 20,000 हाल्नुभयो। यसको मूल्य एकुरेट कति? 40,000 यसलाई पर्छ त?
हजुर पर्छ, होइन पर्छ।
पर्छ होइन त? हजुरले बुझ्नुभएको बजारमा
अब त परेर नै दिए क्या
नै होइन। कसै ठाउँमा त यस्तो भने जस्तै कि कतिपयले यो अनुदान दिने त भनेर त भन्नुभयो, तर अलिकति प्राइस महँगो गरेको हो कि भनेर भन्नुभयो। कसै कसै गुनासो के मोटरको आधारमा हो,
भने यस्तो हुन्छ, तपाईँको मोटरको आधारमा हुन्छ। इन्डियन मोटर र चाइनिज मोटर हुन्छ। चाइनिज मोटर भएको 4-6 हजार सस्तो पर्छ, इन्डियन मोटर भएको महँगो पर्छ,
सस्तो पर्छ। ए मोटरमा पनि डिफेक्ट पर्दो रहेछ होइन त? त्यसरी पनि हो। यही मेसिनलाई फेरि तपाईँको 40,000 भन्नुभयो, चाहिँ चाइनिज मोटर रहेछ भने पनि अलिक सस्तो पर्ने भयो होइन त?
सस्तो पर्छ।
एकदमै राम्रो कुरो। एकदमै हजुरले धेरै मिहिनेत गरेर पाल्नुभएको थियो। यो भुस गोदामै हो सर?
हजुर उसको हो। अब अहिले भइरहेको छ, उता माथिबाट पराल काट्दै खुवाउँदै गइरहेको अहिले
पर्ला काँड देखाउनु छ। गाउँको भुस सिद्धि हजुरको
छ। अब माथि गाईभन्दा भैँसी माथि धेरै नै छ नि त।
यहाँ छ, त्यहाँ माथि पनि राख्नु भएको छ टाढमा। एकदमै राम्रो। एकदम हजुरले अनुदान त हजुरको प्यान नम्बर छ?
प्यान नम्बर छ।
प्यान नम्बर
मलाई राज्यले पहिला 3 वर्षको भाडा पनि तिरेको थियो प्रदेश सरकारले। अब अहिले चाहिँ लाख रुपियाँ मात्रै छ खासै। अब थोरै पालेपछि अनुदानतिर लागि केही पनि छैन।
थोरै पाएर छैन। अलिकन हेल्थकोले कारणले पनि हजुर त एकदमै यसमा त एकदम सक्रिय मान्छे हो, एकदमै लागेको पशु पनि एकदम राम्रा, धेरै मेहनतले पाल्नुभएको थियो।
अन्त त्यो
बिचमा अलिकन हेल्थले बिचमा साथ दिएन, त्यो भएर पनि अलिकन पशु घटाउनु भएको। तर अब भैँसी पालनमा त हजुरलाई त अनुभव त एकदमै छ। भैँसी पालनमा, गाईमा त अब भन्ने
होइन एकदम छ। अस्वस्थको कारणले यसलाई घटाउन खोजिरहेको छु। अब चाहिँ त्यही छ। अब दुध त नखाइ नहुने चिज हो, सबैले खानुपर्छ।
त्यस
अब वरिपरि दुध पनि गइरहेछ, ट्र्याक्टर लानु पर्दैन, घरमै आएर बिक्री भइरहेछ है। तर चाहिँ अब अलिकति घटाउँ कि भन्ने एउटा सोच मात्रै हो।
त्यही त फेरि जस्तै हजुरले यतिका वर्षसम्म अनुभव छ त भन्नुभयो होइन, तर फेरि यो कसै कसैले फेरि भैँसी पालनमा गरे पनि गाई पालनमा गरे पनि संरचना बनाए 4-5 लाख, तर पछिबाट घाटा लाग्यो भनेर छोडे।
हजुर हजुर।
यो घाटा लाग्नुको कारण के होला सर?
अनि पशुपालनमा अब खासमा किसानहरूले चाहिँ आफूले राम्रोसँग गऱ्यो भने चाहिँ घाटा हुँदैन, किनकि एउटा दुध एउटा गाईबाटै 2-3 लाख रुपियाँ आम्दानी हुन्छ।
हुँदैन, हुन्छ
अब त हाम्रो एउटा अस्ति हामीले हिसाब गरेको लगभग 4.5 लाखको हामीले दुध मात्रै बेचाइरहेको छौँ, अहिले पनि दुध दिइरहेछ होइन, त्यस्तो हुन्छ।
दिइरहेछ।
अब भैँसी पनि त्यस्तै हो, आफूले अब फर्म खोल्यो भने अब चाहिँ फर्ममा नहेर्ने, गाईबस्तुहरू नहेर्ने गर्दाखेरि धेरै घाटा हुन्छ। अब दाना पानी खाए खान बिरामी छै छैन, त्यसको चाहिँ कस्तो छ होइन, कुन किसिमको आहार खुवाइयो भन्ने कुरामा पनि, घाँसपात कस्तो छ भन्ने कुरा भर पर्छ।
एकदमै राम्रो कुरा भयो।
अब राम्रो गऱ्यो भने आम्दानी हुन्छ। अब हामीले फार्म हामीलाई राम्रो भइरहेछ त फार्मबाट।
भइरहेछ।
हजुर
त्यही त के एकदमै राम्रो, एकदमै राम्रो। हजुर त यसबाट भैँसी पालन होस् या गाई पालन होस्, दुइटै बराबरले पाल्नुभयो। यसबाट त हजुर त एकदमै सक्सेस हुनुभयो र हजुरले अनुभव यसमा पनि राम्रो छ र म यसमा सफलै भएँ। अब नानी बाबुहरूलाई पढाउने क्रममा पनि अथवा घर व्यवहार मिलाउने क्रममा पनि एकदमै राम्रो गर्नुभयो, कसिएर गर्नुभयो।
छ राम्रो छ।
त्यही त जुन घाटा लाग्यो भनेर भनेको हो, उनीहरूले गर्न राम्रोसँग नगर्ने, हेलचेक्राइ गरे नै हो।
त्यो त ध्यान नदिएर हो, ध्यान राम्रोसँग दियो भने पशु पशुलाई व्यवस्थापन गर्नु पऱ्यो। अब रोग लाग्न दिनु भएन होइन, सबभन्दा बढी सरसफाइ हुनु पऱ्यो, तिनीहरूलाई खुवाउने मिनरलहरू भिटामिनहरू होइन, अनि सबै चिजहरू मिलाएर खुवायो भने दुधको आधारमा दानाहरू चाहिँ खुवाइयो भने अत्यन्तै राम्रो हुन्छ।
सबभन्दा यिनीहरूलाई मेन मिनरल पनि पर्दो रहेछ।
मिनरल क्याल्सियमहरू होइन सबै खुवाउनुपर्छ यसलाई।
एकदम ठिक छ, एकदम आउनुहोस् आउनुहोस् यतै। अब तपाईँको हेल्थ पनि त्यति ठिक छैन, एकदम गफ गर्छौँ, सुस्त दुहुँदै हुनुहुन्छ। मलको लागि हामीले मलबाट पनि त यिनको कमसेकम
त्यो अहिले 5500 ट्र्याक्टर बिक्री भइरहेछ।
यो तर जस्तै मलबाट पनि त हामीले राम्रोसँग जस्तै झारपातहरू सडाएर व्यवस्थापन गर्न सक्ने, यिनीहरूको भुसा खर्च चाहिँ मलैबाट निकाल्न सकिन्छ होइन त सर?
हजुर मलबाट आउँछ, मलबाट आउँछ एकदम।
आउँछ होइन त? यिनीहरूको खर्च चाहिँ चलाउन सकिन्छ के।
एक सकिन्छ, एकदम सकिन्छ।
अब यो हजुरले यो भिजाएर राख्नुभयो भन्नाले यसरी भिजाएर दिनुहुन्छ दाना?
हजुर यसलाई भिजाएर अहिले भिजाउने, साँझ भिजाइसकेपछि भोलि बिहान एकदम भिजेको हुन्छ। त्यसमा नुनहरू सबै राखेर भिजाइसकेपछि
यो के हाल्नुभयो अहिले
यो त दुहुनको लागि तेल हो।
दुहुनको लागि त्यसलाई नि त?
सबै हजुरले भिजाएरै दिने दाना।
हजुर
एकदमै राम्रो। ल हेर्नुहोस् है, अब यसरी
के ल्यायो पाइप?
अब दुहुनको लागि पनि उहाँ कसिनु भयो। ल हेर्नुहोस्, अब यसरी अब यो
बस अब भइला।
दुहुँदै हुनुहुन्छ। अब एकदमै यहाँ किसान चाहिँ नि भैँसी पालनमा एकदमै सक्सेस हुनुभएको, एकदमै राम्रो उहाँलाई अनुभव। त्यो भएर उहाँले जाने बुझेका कुराहरू हजुरलाई एकदमै बहुत इम्पोर्टेन्ट तरिकाले भन्नुहुन्छ। किनभने कसै कसैले फेरि भैँसी पालनमा म सक्सेस भएँ भन्नुहुन्छ, कसैले घाटा लाग्यो भन्नुहुन्छ। त्यो भएर यो नगरेर उहाँले अहिले भनिसक्नुभयो यो हेलचेक्राइको कारणले हो भनेर भनिसक्नु भएको छ। ल हेर्नुहोस्,
यो अब बिजी लगाएको 6 महिना भयो यो गाई। अब दुध त दिन्छ अहिले पनि 5 लिटर है।
बिजी लागेको यसलाई 6 महिना भइसक्यो।
हजुर
दुध दिइरहेछ
दुध दिइरह।
होइन त? राम्रो। तर रस पर्ने त दुधका हिसाबले भने त गाई हो नि सर।
हजुर एकदम एकदम एकदम।
ल हेर्नुहोस् है, कति राम्रो कुरा गर्नुभएको छ। त्यो भएर लामो समय पनि गाईले दुध दिने होइन त।
हजुर
भैँसीले बरु हजुरले कति महिनासम्म लामो दिने भैँसीसम्म ल्याउनु भयो सर?
मैले त एउटा दुई बिचमा 2 महिना मात्रै छोडेको, एउटा पल्ला छेउको भैँसी हेर्नु त छेउतिर होइन।
पल्ला छेउको भैँसी त्यसले कति महिनासम्म दियो?
हजुर
त्यसले त 8-9 महिनासम्म दियो होला।
त्यो दियो त्यसले।
दियो त्यसले होइन त।
अहिले बिचमा जम्मा 2 महिना मात्रै छोडेको, अब भर्खर छोडेको अहिले 20-22 दिन भयो। अब चाहिँ
ल हेर्नुहोस्, उहाँले दुधै हुनुहुन्छ। अब उहाँले अब यो भैँसी पालन र गाई पालनमा यस्तो हो कि म बिमारी छु भनेर पनि हुन्न। ल हेर्नुहोस्, उहाँले अलि हल्का सन्चो छैन है भनेर भन्नुहुन्थ्यो र आफै दुहुन कोसिनु भयो, देख्नुभयो है।
एकदम टाइम चाहियो।
ल हेर्नुहोस्, है उहाँले भन्दै हुनुहुन्थ्यो। त्यो भएर कतिपयले भैँसी पालन या गाई पालनमा सक्सेस भएन भन्नुहुन्छ नि, तपाईँले आफैले खटेर मैले गर्छु भनेर पाल्नुहुन्छ अरे पनि ठिक छ, नत्र पनि फेरि तपाईँ त लसमा जानुहुन्छ होइन त सर?
हजुर एकदम
होइन र? आफै कसिन पऱ्यो कि गोबर आफै फाल्ने दुहुने होइन त।
एकदम त्यही हो।
जस्तै यो हामीले सुरुवाती गर्दाखेरि सर कसरी गर्ने भन्नाले भैँसी
पहिला घाँस सुरुवाती गर्दा पहिला चाहिँ दाना पानी भन्दा पनि सबभन्दा पहिला घाँस तयार गर्नु पऱ्यो।
घाँस तयार गर्नु पर्यो।
घाँस तयार गरेपछि बल्ल पशुहरू पाल्नुपर्ने हुन्छ। अब त्यत्तिकै ल्याएर मात्रै पनि हुँदैन, थोरैबाट सुरु गर्ने, बिस्तारै अनुभव बटुल्दै होइन अगाडि जानुपर्छ।
हुँदैन हो, राम्रो। ठिक कुरा गर्नुभयो एकदमै। हेर्नुभयो, उहाँले भन्नुभयो भैँसी पालनमै सुरु गर्छु भने पर थोरैबाट सुरु गर्ने, गाई पाले पनि भैँसी पाले पनि भनेर भन्नुभयो। अहिले उहाँ छन् एकदम राम्रा भैँसी छन्, गाई पनि कसैलाई चाहिए पर छन् भनेर भन्नुभयो। जस्तै दुहुनको लागि कस्तो गाई त कौलै हुन्नन् र सर?
गाई नरम हुन्छ, भैँसी पनि हामीले नरम खोजेर ल्याउँछौँ, किनभने हामी खासै पुरानोदेखि भर्खरै सुरुवात गरेको हो।
गाई नरम हुन्छ।
त्यस कारणले धेरै अब यतातिरको गाई भैँसीहरू दुहुन सकिँदैन।
जस्तो त्यसो भने यो हजुरले त अब अनुभवी भएको हजुर हुनुभयो। जस्तै हामीले गाई ल्याउँदाखेरि पनि या भैँसी ल्याउँदाखेरि पनि यसो थनहरू फाँचाहरू सबै हेरेर ल्याउनु पर्यो।
सबै चेक गरेर लिने, अब 2 पटक दोहोरो लिनुपर्छ बिहान र बेलुकी होइन। अब
बिहान र बेलुकी दोहोरो ल्याउनु पर्यो,
व्यापारीहरू जहाँसँग ठग्छन् होइन, सावधान त हुनु पऱ्यो।
ठग्छन्। त्यही त। जस्तै फेरि अब किनेर ल्याउँदाखेरि दुधालु गाई हो दुधालु भैँसी भनेर कसरी चिन्ने सर?
दुहेर हेर्नु पऱ्यो, त्यसको नसाहरू हेर्नु पऱ्यो है, त्यसको जाति हेर्नु पऱ्यो, कुन कुन जातिको हो होइन, त्यसको यो छाला यसो कति नरम छ होइन, जति नरम छाला छ त्यति दुध दिँदै जान्छ।
त्यो कसै कसैले फेरि लोकल भैँसीले पनि मुर्राको भैँसीले बराबर दुध दियो भन्छ नि, यो के हो यो भन्नाले त्यस्तो हुन्छन् लोकलमा पनि?
त्यो जाति सुधार भएको हो, सुधार जाति भएर हो।
सुधार भएर हो।
नत्र अब मुर्राको जाति त उसले लोकलले दिनै सक्दैन है।
दिनै सक्दैन। अब खानपिनका हिसाबले पनि हरियाणा मुर्रा भन्छ, एउटा पन्जाबको मुर्रा भन्छ।
हजुर
तिनी हरियाणाका मुर्रा र पन्जाबी मुर्रा यहाँ पाइन्छन्?
तिनीहरू एक एक हुन्, अब तिनीहरू पाइन्छन्।
पाइन्छन्।
हजुर पाइन्छन्। अब महँगो हुन्छ त्यो, करिब 2-2.5 लाखबाट सुरु हुन्छ। राम्रो जाति भयो भने अब हामीले ठिक्क ठिक्कको ल्याएर पाल्ने दुहुने गरिरहेछ। पहिला एउटा लिएको थिएँ मैले मुर्रा चाहिँ, अब त्यो पछि बिजी लाएन अनि बेचिदिएको।
ए है, एकदमै उहाँले हेर्नुहोस् है, उहाँ एकदमै भैँसी पालनमा र गाई पालनमा त उहाँ एकदमै अहिले छ।
हामी करिब 5 लिटर छ अहिले, बिहानमा 7 लिटर हुन्छ।
यसको बिहानमा 7 बिजी लागेको पनि 6 महिना भइसक्यो नि त सर।
हजुर, 6 महिना करिब हजुर।
ल हेर्नुहोस्, अब बिजी लागेको पनि 6-7 महिना भइसक्यो। अहिले त्यति दुध देखाउनु भयो, बिहानमा लगभग 7 लिटर भनेपछि एकदमै राम्रो। गाईमा त दुध त धेरै रस पर्छ। एकदमै हजुरले पाल्ने हो भने त गाई पनि ठिक हो। ल हेर्नुहोस्, मैले देखाउन चाहेँ सबैभन्दा धेरै लामो समय दुध दिने भैँसी। ल हेर्नुहोस् है, भैँसीले धेरै लामो समय दुध दिँदैन भन्नुहुन्थ्यो नि, होइन, यो भैँसीले कति लामो समयसम्म दुध दिएको उहाँले नै भन्नुहुन्छ। यो हजुरले ल्याउँदाखेरि कहाँबाट ल्याउनु होला?
हजुर, यो त इन्डियाबाट ल्याएको।
यो भैँसीलाई कहाँबाट ल्याउनु हो? इन्डियाबाट। इन्डियाबाट उनीहरूले ल्याइदिए।
यो दुइटा हजुर, इन्डियामा पहिला किन्ने त्यसपछि ल्याउने, होइन दुइटै भएपछि इन्डियाबाट ल्याएको।
ए यो है,
त्यो पनि इन्डियन मान्छेबाटै लिएको हो नि त।
हजुरले फोन कन्ट्याक्ट गरेर उसलाई फोन गरिदिनु भयो उसले ल्याइदियो होला नि त।
हजुर हजुर,
राम्रो, एकदमै राम्रो छ यो भैँसी पनि। यो भैँसी सबभन्दा लामो समयसम्म दिने दुध यही हो नि त।
दुध यही हो, यो 12-13 लिटर दुध दुहिएको वर्ष। अब अहिले अलिक बढाउनु सक्छ, 12-13सम्म धोएको यसको।
बढाउँछ, त्यो हजुरको दाना जस्तो कि दाना मैले देखाएँ हेर्न चाहेँ, दाना यो हो, यो यसलाई भिजाएर दिनु पऱ्यो नि त सर।
तिलकाना दाना हो यो। यो चाहिँ यता नेपालगञ्जबाट ल्याउने गरिन्छ। यो ब्रान्ड हो चाहिँ, यो पनि स्टिम ब्रान्ड हो है।
जस्तो हामीले यो दानामा भैँसीलाई दाना दिँदाखेरि पनि एउटा लिमिट बन्नु पऱ्यो। दाना कसरी?
यसमा सबै हुन्छ, यसमा मिनरल, आइरन होइन, क्याल्सियम, नुन, अनि के भन्छ खली भन्छ क्या, यतापट्टि के भन्छ पिना होइन।
पिना पिना।
यसमा धेरै चिजहरू अब आवश्यक पर्ने एउटा रातो खालको माटोको तत्त्व हो होइन, सबै मिसाएर यो बनाएको हुन्छ।
जस्तै हामीले फेरि कसै कसैले फेरि चापट र बरान मिलाउने, त्यसैमा खली हालेर मात्रै दिउँ र पनि राम्रो सन्तुलित दाना हो भनेर खुवाउँछन्, त्यसरी त हुन्न र।
होइन, ब्रान्ड राम्रो राम्रो ब्रान्ड भयो भने त हुन्छ, अहिले राम्रो ब्रान्ड पाउने सम्भावना छैन।
त्यो बरान पनि त ढुसी लागेको, कति दिन न कति दिनको पुरानो बेच्छन्।
मौसम अनुसारको हुन्छ ब्रान्डहरू।
यो सन्तुलित दाना भनेको त कति 17 आइटम मिसाएको हो कि यो कति हो?
हजुर, यसमा धेरै आइटमहरू मिलाएको हुन्छ।
धेरै आइटम हुन्छ। यो हजुरले पकाएर दिने कि भिजाएर?
यो भिजाएर, एकदम भिजाएर।
भिजाएर।
हजुर,
एकदमै राम्रो यो दाना
यसको यो पाकेर आएको छ, यसलाई पकाउनु पर्दैन, पर्दैन।
परेन। दाना पशुको लागि दाना पनि हेर्नुहोस् है, दानामा पनि यो एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यो भएर तपाईँले पनि यो दाना ल्याउँदाखेरि पनि कतिको डेट एक्सपायर हो कि के हो भने एकदमै बुझेर ल्याउनु होला। यो दानामा पनि ख्याल गर्नुपर्छ पशुपालकले। त्यो बरान पनि लिएर आउँदाखेरि जस्तै यसमा एकजना मलाई पशुपालकले भन्नुभयो सर, जस्तै यसमा चापटको मात्रा मिसाएको हुन्न अरे, यो चापट चाहिँ एक्स्ट्रा खुवाउनु पऱ्यो नि त, यसैमा हालेर
चापड हुँदैन, चापड त अलि एक्स्ट्रा खुवाउनुपर्छ। तपाईँको दुध भैँसीले, अब भैँसीले 12 लिटर दुध दियो भने त्यसलाई दाना 5 लिटर 5 केजी खुवाउनुपर्छ खाने अनुसारमा होइन। अब 2 केजी चाहिँ ब्रान र 2 केजी करिब करिब चाहिँ यो स्टिम दाना होइन, यो चाहिँ खुवाउनुपर्छ भने 1 केजी त्यसलाई चापड खुवाउनुपर्छ, चापड खुवाउनुपर्छ।
चापट खुवाउनुपर्छ। राम्रो। तपाईँले बरान पनि एक्स्ट्रा ल्याउनु भएको छ, यो सन्तुलित दाना भएर पनि फेरि
होइन, ब्रान पनि खुवाउनुपर्छ। ब्रान पनि त्यही अनुसारको रेसियोमै मिलाएर दिने हो।
यसैमै मिसाउनुहुन्छ।
50-50 हो ब्रान, 50-50। अनि यो चाहिँ यो दाना पनि 50-50, यो चाहिँ तिलकाना।
जस्तो कि एउटा भैँसीलाई हजुरले 6 किलो दाना 12 लिटर दिने भैँसीलाई 6 किलो दाना खुवाउनु पऱ्यो अरे भने बरान कति हाल्नुहुन्छ?
हजुर, 5देखि 6 किलो ब्रान त 2 किलो ब्रान, 2 किलो, 2देखि 3 किलो यो चाहिँ यो गोटी दाना होइन, सन्तुलित दाना भन्छ यसलाई।
2 किलो जति हाल्नुहुन्छ। ए
यसतापट्टि अलिकति त्यसपछि बाँकी 1.5-2 किलो चापड पनि खुवाउनुपर्छ होइन।
पर्छ, खुवाउने हो।
उसको दुधको आधारमा खुवाउने हो।
राम्रो, एकदमै राम्रो। उहाँ सरले एकदम उहाँमा भैँसी पालनमा एकदमै दक्ष उहाँ हुनुहुन्छ, एकदमै राम्रो, धेरै लामो समय गरेको भएर।
हाम्रो अब क्याल्सियम हो, यो के खुवाउने क्याल्सियम हो, यसलाई दिनमा 100 ग्राम खुवाउनुपर्छ होइन।
अनि फेरि यो पशुपालकलाई भैँसीमा गाईलाई या भैँसीलाई क्याल्सियम खुवाउनको लागि भन्नाले जस्तै यो क्याल्सियम खुवाउने कि दुध बढी झार्न भनेर कि चाहिँ यिनीहरूको हड्डी मजबुत गर्न?
यसमा दुहुनो गाई हो, दुधको लागि शरीरमा आवश्यक हुन्छ। त्यही दुध धेरै दुध झरेपछि गाई भैँसीको क्याल्सियम सकिँदै सकिँदै गएको हुन्छ। यसलाई दैनिक 100 ml चाहिँ क्याल्सियम खुवाउनुपर्छ। अनि 100 ग्राम चाहिँ मिनरल खुवाउनुपर्छ।
100 ml।
मिनरलको त्यहाँ पोकासम्म देखाइदिनु हजुरलाई होइन। त्यस्तै गरियो भने धेरै उत्तम।
यो त क्याल्सियम पनि त्यसो भने हजुरको हिसाबले त भैँसी पालकलाई एकदम जरुरी हो, अनिवार्य एकदम।
अनिवार्य
हेर्नुहोस् है, अब उहाँले भन्नुभएको छ यो पशुपालकले चाहिँ नि क्याल्सियम पनि एकदमै अनिवार्य छ, खुवाउन पर्छ क्याल्सियम मिनरलहरू भनेर भन्नुभयो। एकदमै मिनरल पनि यहीँ छ हजुरको।
मिनरलको हामी प्याकेट ल्याएर खुवाउने गरिन्छ।
मिनरल पनि खुवाउनु पर्छ भनेर भन्नुभयो। हेर्नु है, यो उहाँ सरको भनाइ अनुसारले हजुर यदि गर्नुभयो अरे भने तपाईँ पशुपालन
यस्तो पोकाहरू यो दैनिक एउटालाई 100 ग्रामको हिसाबले खुवाउनुपर्छ।
यो दैनिक 100 ग्रामको हिसाबले।
100 ग्राम हिसाबले खुवाउनुपर्छ।
ल हेर्नुहोस्, अब यो यसरी देखाउनु भयो भनेपछि यस्तो सिस्टमले गर्नुभयो अरे भने पशुपालनमा त्यही त कुनै कुनै पशु त तपाईँको बसिसकेपछि उठ्न पनि नसक्ने हुन्छ नि, त्यो यो मिनरलको।
त्यसलाई विभिन्न किसिमका आफूले विभिन्न प्रकारका औषधिहरू अब होइन, यो औषधिहरू चाहिँ हामी त्यहाँ ठिकै राख्नुपर्छ। कहिलेकाहीँ दानासाना खाएन भने त्यसलाई अब त तुरन्त यसको लागि खुवाउनुपर्छ होइन।
यो त डाइजनको लागि हो कि के हो सर? खुवाउनुपर्छ
अब चाहिँ अब अरू कुनै किसिमको चाहिँ भयो भने यस्तो औषधिहरू होइन, यिनीहरू हामीले चाहिँ नियमित रूपमा चाहिँ अब खुवाउने गरिन्छ।
नियमित रूपमा।
यसले गर्दाखेरि हामीलाई चाहिँ हाम्रा निरोगी हुन्छन् अनि मोटाकाटा हुन्छन्।
त्यसो भने त एकदमै यिनीहरूको लागि हेल्थको लागि पनि एकदमै ख्याल गर्नुपर्ने रहेछ हो नि त।
हजुर हजुर, एकदम अनिवार्य छ।
यो दबाई पनि एकदमै दबाईहरू, यो पाचकहरू, यो क्याल्सियम, जस्तै क्याल्सियम पनि भन्नुभयो एकदमै राम्रो, उहाँले दक्ष भएको भएर। ल हेर्नुहोस् है, मैले एकदमै उहाँले भुसहरू अब यसरी राख्नुभएको छ। जस्तै यो माथि गोदाम यस्तो हिसाबले राखिसकेपछि ठाउँको गोदामको हिसाबले पनि भयो र यिनीहरूलाई टेम्परेचरको हिसाबले पनि बढी टिनको तातो आएन,
सँगसँग आएन, सजिलो हुन्छ।
सजिलो, एकदमै राम्रो। एकदमै हजुरले एकदमै
सफा गर्नुहुन्छ। सफाइ हामीले दुईपटक चाहिँ तल पखाल्ने, दुईपटक नुहाइदिने गरिन्छ।
जस्तै हजुरले यो यति धेरै त भन्नुभयो, जस्तै मेडिसन, क्याल्सियम, यिनीहरूका मिनरल होइन, जस्तै गाईमा धेरैले भने कि थुनिलो हुन्छ भन्ने समस्या भने भैँसीमा त्यति आएन, यो किन होला?
थुनिलो भने अब तपाईँको थुनिलो त अब त्यो सरसफाइ नभएर हो।
सरसफाइ नभएर हो।
सरसफाइ नभए तल फोहोर हुने, तलबाट कीटाणुहरू थनबाट भित्र प्रवेश गर्छन्। त्यसले गर्दा पर्याप्त रूपमा एकदम सरसफाइ गर्नु पऱ्यो। गाई गोबरहरूमा बस्न दिनु भएन, अनि त्यहाँ वरिपरि फोहोर किचड गर्नु भएन। त्यसलाई टाइम टाइममा गएर फाल्ने, सफा राख्ने, स्वच्छ बनाउने। हामी पनि स्वच्छ बन्नु पऱ्यो नि, हामी जस्तै हो त्यस्तै हो।
त्यही त, यो मैले वैज्ञानिक कारण यसको यिनीहरूको पिसाबै गनाउँछ अरे कि यिनीहरूको, त्यो भएर यिनीहरूलाई जतिमिति नुहाउने र सफाइमा पनि अति आवश्यक हो भनेर यिनीहरूले यही पिसाब
अन्त तपाईँको पिसाब, अनि तपाईँ हामी यिनीहरूको चाहिँ दिसा पिसाबहरूमा आएर हातमा लाएर अथवा शरीरमा लाएर कुनै पनि क्षति हुँदैन। तपाईँ हेर्नु न, वैज्ञानिक कुराहरूलाई तपाईँ हामी हिजोदेखि मान्ने हो भने अब त्यो गाईको पिसाब नभई हुँदैन होइन, अब गाईको गोबर पनि नभई हुँदैन।
हो त।
तपाईँको घरमा गाई भैँसी त्यसको गोबर त्यहाँ लिप्नुहोस्, त्यसमा कुनै पनि लिपपोत गरेपछि त्यहाँ माखा लाग्दैन होइन।
लाग्दैन,
पिसाबहरू मान्छेले खाना हुन्छ, आफै खाना हुन्छ, पिसाब वरिपरि यहाँ जति सफा गरेपछि पिसाब भयो भने मच्छर पनि आउँदैन।
आउँदैन। राम्रो, एकदमै राम्रो, एकदमै राम्रो। अब हजुरले भनेको सुझावहरू 3 करोड नेपालीमा एकदमै राम्रो सन्देश कुरा दिनु, तर हामीले बुझ्न सकेनौँ कि सर, जस्तै कि विद्यार्थी पनि विदेश पलायन र युवाहरू पनि नभएर अहिले लेडिजहरू पनि विदेश जान लाग्यो, तर हामीले यहाँ बुझ्न सकेनौँ। गर्ने हो भने त यहाँ पनि हाम्रो देशमा सम्भावनाहरू धेरै छ
अनि यस्तो अब स्वदेशमै हुन्छ भन्ने कुरा हामीले गरेका थियौँ, अहिले मात्रै हाम्रो कम भएर हो होइन।
नै। हजुरका हिसाबले त एकदम हजुर त लगनशील
अब चाहिँ जसले पनि चाहिँ त्यसैप्रति अब कि ब्याङ्कबाट लोन लिन्छ, घर बनाउँछ, अब जुन ठाउँमा हो त्यसमा प्रयोग गर्दैन होइन। अब गाई फार्म राज्यले चाहिँ हामीलाई चाहिँ महिला उद्यमीको नाममा दर्ता गऱ्यो भने 15 लाखसम्म चाहिँ उद्यमी कर्जा दिन्छ, सस्तो सुपथमा हुन्छ होइन। पुरुषहरूको हकमा गऱ्यो भने 10 लाखसम्म दिन्छ, त्यो पनि धेरै सुपथ मूल्यमा चाहिँ हुन्छ, 4%मा होइन। त्यो ल्याएर यसैमा लगानी गऱ्यो भने उत्तम हुन्छ, यसबाट धेरै फाइदा पनि हुन्छ होइन। त्यो आफै दुध बेच्दै कमाउँदै तिर्दै गर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी सबै यसमा तल्लीन हुनुपर्छ। विदेशमा पनि केही छैन, त्यहाँ दुःख घन्टौँ घन्टा 12-15 घन्टा दुःख गरेर कमाउनु, त्यति मिहिनेत यहाँ गऱ्यो भने त्योभन्दा धेरै कमाउन सकिन्छ।
धेरै कम सकिन्छ। एकदमै राम्रो, कति राम्रो कुरा गर्नुभयो हेर्नुहोस् है। यसै गरी मैले अब किसानसित प्रत्यक्ष कुरो गराएर मैले मेरो युट्युब च्यानलमा सबै सन्देशमूलक नै किसानसित कुरो गराएर हामीले बिजनेसमा कसरी फाइदा जाने नै भन्ने, मैले घाटा नहुने किसिमले कसरी फाइदा जाने भनेर यस्ता भिडियो लिएर आएको भएर उहाँ यसमा दक्ष किसान धेरै लामो समयमा गरेको भएर अलिकन अहिले उहाँको हेल्थ अलिकन खराब भएको भएर त्यो भएर मैले यो उहाँले भनेको सुझावले हजुरलाई चाहिँ नि भैँसी पाल्दै गरेका मित्रहरूको लागि र कोही नयाँ मैले सुरुवाती गर्छु भने पनि उहाँहरूको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ र उहाँहरूको लागि यसले चाहिँ धेरै राम्रो गर्नेछ भनेर नै मैले यस्तो भिडियो लिएर आएको भएर हस् त म अहिले फेरि यो भिडियो मैले अन्त गर्न चाहेँ र फेरि मैले हजुरको लागि फेरि यस्तै किसानसित कराएर भन्नाले उहाँसित इन्टरभ्यू गराएर नै मैले फेरि नयाँ भिडियो ल्याउनेछु भन्दै म हजुरले केही भन्नुहुन्छ अन्त्यमा?
ठिक, धन्यवाद छ तपाईँलाई, तपाईँको च्यानललाई होइन।
विदेश
अब तपाईँको च्यानल चाहिँ जहाँ कतै पुगोस्, सबै किसानहरूलाई चाहिँ फाइदा होस्, किन किसानहरू आत्मनिर्भर बनुन् होइन।
राम्रो भन्नुभएको छ हजुरले।
कृषि एउटा चाहिँ हाम्रो पैतृक पेसा हो, यसलाई हामीले गर्नुपर्छ।
हो,
यसबाट यो कृषि भएन भने त हामी कोही पनि बाँच्न सक्दैन।
सक्दैन।
यो जीवन त हो, यसलाई चाहिँ हामीले सबैले टेवा दिउँ, सब स्वदेशमै रमाउँ, स्वदेशमै कमाउँ।
हो, एकदमै एकदमै हजुरलाई धन्यवाद धेरै धेरै। हो, हुन पनि उहाँले भनेको कुरो सही हो। जस्तै चाइना अथवा इन्डिया पनि अब अघि बढ्दैछ, जापानहरू यस्तै कृषिले नै गर्दाखेरि नै उहाँहरूले अब फड्को मारेको, विकासमा उहाँहरूले नै फड्को मारेको सबभन्दा मेन भनेको हाम्रो कृषि नै हो भनेर र उहाँले भन्नुभयो। एकदमै राम्रो। र यसै गरी यस्तै यस्तै सन्देशमूलक फेरि भिडियो ल्याउनेछु भन्दै म अहिले बिदा हुन चाहेँ। हस्, धन्यवाद।